तछाड मछाड र उल्लेखनीय तछाड मछाड तपाईँ देख्न सक्नुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह अगाडि बढिरहनु भएको छ भने बढ्न हम्मे हम्मे भएको छ। सञ्चारकर्मी लगायतको उपस्थिति उल्लेखनीय उपस्थिति छ। तपाईँ देखिनुभएको छ। ल पूर्व राजा ज्ञानेन्द्र शाह माथि आइसक्नु भएको छ। यति बेला
एकदम खुसी छ।
के हो, झापाबाट आएको मात्रै सङ्केत हो कि देशमै राजा आउने सङ्केत हो?
देशमै आउनु पर्यो, देशमै आउनु, राजा आउनु पर्यो। देशमा राजा आएपछि हिन्दू धर्मको संरक्षण पनि हुन्छ, जनतालाई खुसी पनि, तमाम खुसी हुन्छन् जनता।
भने नेपाली जनता जाग्यो अब।
एकदम जाग्यो, जाग्यो अब।
हामीले चाहेका थियौँ भने पोहोरै पुर्याउने थियो। हामी मृत्यु चाहन्नौँ, हामी हत्या हिंसा चाहन्नौँ, हामी शान्तिका पुजारी हौँ। त्यही भएर हत्या हिंसा यी अस्ति जुन जेन्जीको आन्दोलन गरेर 74 जनालाई मारे, हामी त्यो मृत्यु चाहँदैनौँ।
राजा बिना देशै चल्दैन।
ए गोली खान पनि तयार छौँ, मर्न पनि तयार छौँ। महाराज सरकारको लागि यो ज्यान हाजिर छ। हो, दण्ड मान्नु पर्दैन।
फेरि उर्लियो पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँमा उर्लियो एउटा जनसागर र जनभेल। दर्शकवृन्द, तपाईँ दृश्यमा देखिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ ओर्लेसँगै प्रशासनले निषेधाज्ञा जारी गरे पनि रोक्न सकेन। आम नागरिक, विभिन्न पार्टी, सङ्घ सङ्गठन र कार्यकर्ता र स्वतन्त्र नागरिकहरूले राष्ट्रिय झन्डासहित पूर्व राजा ज्ञानेन्द्र शाहको न्यानो आतिथ्य र स्वागतको लागि जुर्मुराएको छ। पछिल्लो समय राष्ट्र संस्था हिन्दू अधिराज्यको माग र एजेन्डा उठ्दै गर्दा साँच्चीकै उहाँको आगमनले एउटा नयाँ र फरक सन्देश दिन थालेको छ। दर्शकवृन्द, सरकारले तपाईँहरूलाई निषेधाज्ञा जारी गर्दा पनि तपाईँले मान्नु भएको छैन, किन?
त्यो राष्ट्र जसले बनायो, यो पृथ्वीनारायण शाहले बनाइदिएको देशमा उनकै सन्ततिलाई हामीले स्वागत गर्न जाँदाखेरि कसैले रोक्छ भने त्यस्ता निषेधाज्ञाको हामी प्रतिकार गर्छौँ र त्यस्ता निषेधाज्ञा तोडेका छौँ। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा पारो छ। यो देशलाई भौगोलिक बनाएर अब यो देश एकदमै खतराको स्थितिमा आइसकेको छ। कुनै पनि हालतमा हामीले यो देशमा राष्ट्र संस्था पुनर्स्थापना गर्नै पर्छ र हाम्रो महाराजधिराज सरकारलाई कसैले रोक्छ भने त्यस्तो खालको ब्यान्डेड हामी कटाउँछौँ, हामी पार गर्छौँ। हामीलाई कसैले रोक्न सक्दैन, हामी तोडेर जान्छौँ।
ठुलो सङ्ख्यामा प्रहरी सुरक्षाकर्मी खटाइएको छ।
देशमै आउनु पर्यो, देशमै आउनु, राजा आउनु पर्यो। देशमा राजा आएपछि हिन्दू धर्मको संरक्षण पनि हुन्छ, जनतालाई खुसी पनि, तमाम खुसी हुन्छन् जनता।
भने नेपाली जनता जाग्यो अब।
एकदम जाग्यो, जाग्यो अब।
राजा नहुँदाखेरि देश भटाभुङ्ग भयो, त्यस कारण राजा चाहियो। हजुर।
अब के हो त यो राजा देशमै राजा आउने हो कि झापाबाट मात्रै आउने कुरा हो?
देशमै राजा आउँछ यसपालि।
देशमै आउने यो सङ्केत देख्नु
आउँछ। सङ्केत छ।
तर प्रशासनले निषेधाज्ञा जारी गर्दा पनि तपाईँहरू आउनुभयो त?
होइन, राजा अवश्य आउँछ।
आउँछ।
अभिभावकको जुन फिर्ती सवारी छ त्यसलाई एकदम हर्षोल्लास साथ हामीले लिएका छौँ होइन। अब यो देशमा अरू विदेशी शक्तिहरूले चलाइराख्दाखेरि हाम्रो पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको कुराहरू चाहिँ हामीले मनन गर्नुपर्ने आवश्यकता भइसकेको छ जस्तो लाग्दछ।
भनेपछि के यसले के सन्देश दिइरहेको छ अहिले?
हामी सबै नेपाली एक भएर चाहिँ अब देशलाई बचाउन अभियानमा लाग्नुपर्ने जस्तो लाग्छ।
दुर्गा प्रसाईले मात्रै ल्याउनुपर्छ भन्ने पनि छैन, राजेन्द्र लिङ्गदेनले ल्याउनुपर्छ भन्ने छैन। राजा जसले पनि ल्याओस्, हामी जनताले देशमा शान्त चाहन्छ, शान्तको लागि राजा देशमा चाहियो, नभए शान्त हुँदैन। राजाभन्दा अलिक शान्त तरिकाले बसेका छन्, यस कारण राजा चाहियो।
राजा आवश्यकता भयो, जनताले मागे।
भयो, राजा अब राजा नभए देश शान्त हुँदैन। शान्तिको लागि हामीले राजा खोज्ने बेला हो छ। म चाहिँ शान्तिको लागि मात्रै राजा खोज्दैछु। र देशमा पत्रकारहरूको ठुलो हात हुन्छ, तपाईँहरूको जिम्मेवारी ठुलो छ, त्यसैले पत्रकारिता सही गर्नुहोस्, तपाईँहरूकै हातमा ठुलो छ।
पोहोर साल पनि अहिले पनि तपाईँले निर्मल निवासमा पुर्याउनु भयो, नारायण हिटी कहिले पुर्याउने यो प्रश्न छ। अब
नारायण हिटी जसलाई एक दिन पुग्छ, आजै भन्नु नसकौँ, जसलाई राजा आउँछ आउँछ, राजा नभए देश शान्ति हुँदैन।
एक दिन आउँछ, 100%।
आउँछ 100% मैले लेखेको छु, म लेखक पनि हुँ कि, मैले पुरा लेखेको छु, यो सबैले पढ्छन्। मैले एजेन्डा पनि बोकेको छु र यो एजेन्डा कति पत्रकार साथीहरू दिएँ होइन। राजा देशमा आउँछ, राजा नभए देश शान्त पनि हुँदैन। जब देशमा ठुलो विद्रोह हुन्छ, म जन्माइदिन्छु, म जन्माउँछु।
के छ राजा यहाँ आउँदै गर्दा यहाँको मनमा के उठिरहेको छ अहिले?
हाम्रो मनमा हाम्रो अभिभावक आउँदै हुनुहुन्छ निर्मल निवासमा, आफ्नो घरमा। हामीले उहाँको भव्य रूपमा स्वागत गर्न चाहिरहेको।
यो स्वागत मात्रै हो कि अब यो देशमै राजा आउनुपर्छ भन्ने सङ्केत हो कि राजनीतिक उथलपुथल हो कि के हो खास?
यो राजा आउनुपर्छ भन्ने सङ्केत पनि हो। अब अभिभावकको रूपमा हामीलाई राजा चाहिएको छ। हाम्रो देशलाई अब राजा बिनाको, अभिभावक बिनाको देश चल्दैन। जस्तै घरमा पनि एउटा बाउ चाहिन्छ भनेपछि यो देशमा पनि राजा चाहिन्छ। अब
कहिले ल्याउनुहुन्छ त? अहिले त निर्मल निवासतर्फ लाँदै हुनुहुन्छ
यो जनताले एकदमै आतुर छन् जनता राजा ल्याउनलाई। अनि हामी त राजालाई अब जनताले पनि चाहेछन्, हामीले पनि चाहेछौँ। अब राजाले आइदिनु पर्यो। राजा आउने होइन कि हामीले राजालाई ल्याउनु पर्यो।
भन्ने सम्भावना बढ्यो।
हजुर, एकदमै सम्भावना छ। राजा बिना देशै चल्दैन।
हस्, धेरै धन्यवाद, धन्यवाद।
यो वैदिक सनातन धर्म स्थापित हुन्छ, राजालाई राजगद्दीमा राखिन्छ, त्यस पछाडि चुनाव गराइन्छ।
के हो त यो आज झापाबाट आएको मात्रै सौहार्दता हो कि नेपालकै राजा आउने सम्भावना हो? अब
यो राजा आउने सम्भावना राजा कहीँ जानुभएको छैन, राजा आइसक्नु भयो। सर्वप्रथम फिरङ्गीहरू यो भिड देखेर यी क्रिस्चियनका दलालहरू जो मन्दिरका घन्टी बेचेर हाम्रो हिन्दू धर्मलाई तसनस गर्न उपस्थित भएका छन्, यी फिरङ्गीहरूलाई देखाएको हो यो
निषेधाज्ञा जारी गरियो नि त तपाईँहरूलाई त हिजो
निषेधाज्ञा। रोको, निषेधाज्ञाले रोको। अहिले उस्तै पर्यो भने हामी निर्मल निवासमा राजालाई लगेर राजगद्दीमा राख्न सक्छौँ।
भने सरकार डराएको हो? अब
को सरकार? सरकार कहाँ छ? त्यो फेसबुक र टिकटकका भरमा देश आगो लगाएर फेसबुकमा विभिन्न नाना भाँती लेखेर युवा विद्यार्थीहरूलाई उचालेर देश आगो लगाएर हाम्रो देशलाई लथालिङ्ग बनाउने पास्टरहरू तिमीहरूका दिन गन्ती सुरु भइसकेका छन्।
यो नागरिक सरकार डराएको हो? तपाईँहरू जहिले निर्मल निवास मात्रै पुर्याउनुहुन्छ, नारायणी कहिले पुर्याउनुहुन्छ? अब
समय आउँछ। हामी सत्य सनातन धर्म मान्नेले, वैदिक सनातन धर्म मान्ने मान्छेले हिंसा चाहँदैन। हामी राजा चाहने मान्छे, धर्म चाहने मान्छेहरू एकजुट भइसकेका छौँ। अब प्रतीक्षा केही बेर पर्खिनु होला, चुनाव हुन दिँदैनौँ हामी, नदिने।
चुनाव हुन्छ हुन्न? अब चुनाव हुन दियो भने है।
सबै दलले लाजै नमानिकन श्रीपाद महाराजलाई मोहर राखेर ढोके हुन्छ। अघि कुनै दलले पनि ठेकदार बन्न पर्दैन। काङ्ग्रेस, एमाले, राप्रपा, मधेस सबै मिलेर नेपाली हौँ हामी, सबै मिलेर राजालाई मोहर राखेर ढोके, त्योभन्दा अर्को विकल्प छैन नेपालमा। अब सिभिल वार गर्ने भए अर्को कुरा होइन, राष्ट्र राष्ट्रियता बचाउने राज संस्थालाई मोहर राखेर ढोक्ने राजालाई र सबै नेपाली स्वीकार्ययुक्त हुनुपर्छ राज संस्था। र अब प्रजातन्त्र राज संस्था सँगै जाने हो। र यसमा ठुलो कुरो नेपाल काङ्ग्रेस अघि सर्नुपर्छ। प्रजातन्त्र राजतन्त्र भने एक अर्को पूरक हुन्, नङ्ग्रो मासु हुन्। प्रजातन्त्र राजतन्त्र सँगै जाने कुरा हो। प्रजातन्त्रको रक्षाको लागि राजतन्त्र अति आवश्यक छ। राजा बिना यो देश बाँच्दैन।
हस्, धेरै धन्यवाद। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदै गर्दा उहाँको स्वागतमा आम नागरिक। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले सबैलाई हात हल्लाउँदै अगाडि बढिरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला झापाबाट काठमाडौँ आइसक्नु भएको छ। यति बेला उहाँलाई पुष्प माला गुच्छाले सम्मान स्वागत गरिरहेको छ।